सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले विद्यार्थी नानी बाबुहरूको लागि मैले सन्देशमूलक भिडियो ल्याएँ एउटा। विद्यार्थी नानी बाबुको राइटिङ अक्षरहरू पनि एकदम राम्रो लेख्नुपर्छ। राम्रो लेख्नुभयो भने बल्ल गुरुहरूले पनि चेक गर्नको लागि सजिलो हुन्छ र राम्रो हुन्छ। तपाईँले अक्षरै राम्रो गर्नु र भने विद्यार्थी नानी बाबुहरूले टिचरहरूले आफ्ना गुरुहरूले त्यो पेपरहरू चेक गर्ने बेलामा पनि त्यति सर र मन जाँदैन भनेर यसमा चाहिँ नि हाम्रै राइटिङमा पनि अक्षरहरूमा पनि धेरै भूमिका भएको हुन्छ भनेर यसमा मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रम विद्यार्थी नानी बाबुहरूको लागि। अब यसमा एक नम्बरमा छ गलत तरिकाले नबस्ने भनेर चाहिँ नि बस्दाखेरि पनि एकदम राम्रो तरिकाले बसेर लेख्नुपर्छ। कुनै नानी बाबुहरूले त्यो लेख्ने क्रममा पनि त्यो टेढो र बेडो भएर यस्तो तरिकाले लेख्नुहुन्छ, त्यो भएर पनि बसाइको आधारमा पनि लेख्दाखेरि पनि धेरै फरक पर्छ भनेर चाहिँ यसमा मैले भन्न चाहेँ एक नम्बरमा। त्यसै गरी दोस्रो नम्बरमा राम्रो पेन लिने र धेरै पेन चेन्ज नगर्ने भनेर पनि दोस्रो नम्बरमा मैले भन्न चाहेँ विद्यार्थी नानी बाबुहरूको लागि। राम्रो पेन लिने र धेरै पेन पनि चेन्ज फेरेको फेरै नगर्ने भनेर पनि यो भन्न खोजिएको पेनहरू धेरै फेर्दाखेरि पनि ब्यालेन्सहरू त्यति मिल्दैन। अब लेखाइको पेन पनि कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ, त्यही भएर राम्रो पेन चाहिँ लिने र चाहिँ यो पेन चाहिँ धेरै नफेर्ने भनेर यो दोस्रोमा भनियो। त्यसै गरी विद्यार्थी नानीबाबुहरूको तेस्रो नम्बरमा पेन छोप्दा राम्रोसित हल्काले छोप्ने भनेर पेन छोप्दाखेरि पनि विद्यार्थी नानी बाबुहरूले पनि त्यसमा चाहिँ धेरै भूमिका गरेको हुनुपर्छ। त्यसमा हाम्रो पेनहरू छोप्दाखेरि पनि नानी बाबुहरूले एकदम छोपाइको पनि त्यसमा चाहिँ फरक परेको हुन्छ भनेर यो मैले विद्यार्थी नानी बाबुहरूको लागि 3 नम्बरको भन्न चाहेँ। अब यसै गरी 4 नम्बरको बुँदामा मैले भन्दाखेरि लेख्दा हल्लियो भने राम्रो अक्षर बन्दैन भनेर लेखाइमा पनि हामीले लेख्दाखेरि यसमा हल्लियो रे भने त्यो लेख्न लागेको अथवा टेबलहरू त्यसमा चाहिँ लेख्दाखेरि चाहिँ नि हल्लियो रे भने पनि अक्षर राम्रो राइटिङ बन्दैन भनेर विद्यार्थी नानी बाबुहरूको लागि भन्न चाहेँ मैले। यसमा चाहिँ नि अब 5 नम्बरको बुँदामा सहीसित लेख्ने र नआत्तिकन लेख्ने भनेर चाहिँ नि यसमा चाहिँ नि मैले 5 नम्बरको बुँदा भन्न चाहेँ। लेख्दाखेरि पनि सहीसित लेख्ने र नआत्तिकन लेख्ने भनेर चाहिँ नि यसमा मैले 5 नम्बरको बुँदा भने। त्यसै गरी 6 नम्बरको किताबका अक्षर जस्तै गोला राम्रा बनाएर लेख्न कोसिस गर्ने, जस्तै किताबमा राइटिङ देख्नु भएको छ हजुरले, त्यसमा चाहिँ नि त्यस्तै खालको भरसक चाहिँ नि गोला राम्रो बाटुला किसिमको चाहिँ नि बनाउनु भयो भने त्यसमा चाहिँ नि बल्ल तपाईँको अक्षर पनि एकदम राम्रा हुँदै जान्छन् भनेर यो 5 नम्बरको भन्न चाहेँ। त्यसै गरी 6 नम्बरमा अक्षर सानो ठुलो लेख्ने, ठिक्क लेख्ने भन्नाले सानो कहिले सानो कहिले ठुलो नलेख्ने कि ठिक्क साइजको लेख्नुपर्छ। हामीले लेख्ने भए पनि कहिले सानो र कहिले ठुलो चाहिँ लेख्नु हुँदैन, त्यस्तो गर्नुभयो भने पनि तपाईँको चाहिँ नि फरक पर्छ भनेर चाहिँ नि मैले त्यो भन्न चाहेँ। यसै गरी 8 नम्बरमा मैले हजुरलाई चाहिँ भन्न खोजेको डेली लेख्ने नै भए पनि कमसेकम 15-20 मिनट चाहिँ नि डेली लेखेको हुनुपर्छ, बिचमा छोड्नु हुँदैन, ग्याप दिनु हुँदैन भनेर चाहिँ नि यो पनि मैले 8 नम्बरको बुँदा भने। त्यसै गरी 9 नम्बरकोमा लेख्दै गर्नुपर्छ, छोड्नु हुँदैन, लेख्दै गर्नुपर्छ, हामीले छोड्नु हुँदैन। कति चाहिँ ए आज लेखियो भोलि अब नलेखे पनि हुन्छ, म पर्फेक्ट भएँ भन्ने खालको कुरा हुन्छ, त्यो भएर त्यस्तो खालको नगर्नु हो र लेख्दै जानुपर्छ र लेख्दै गरेको हुनुपर्छ भनेर मैले भन्न चाहेँ। त्यसै गरी 10 नम्बरको बुँदामा मैले भन्न खोजेँ आफ्नै तरिकाले लेख्दै गर्नुपर्छ, अरूको तुलना गर्नुहुन्न भनेर चाहिँ यसमा मैले भन्न खोजेको। तपाईँले जस्तो किसिमले लेख्नु भएको छ त्यही किसिमले लेख्नुहोस्, तर त्यसमा चाहिँ नि मैले अरूको तुलना गर्छु भन्ने खालको नगर्नु होला। किनभने तपाईँ जस्तो लेभलमा हुन्छ त्यही हैसियत अनुसारले सोच्नु, ए उसले चाहिँ यस्तो अक्षर बनायो र मैले यसरी जाँदा हुन्छ भनेर त्यस्तो कम्पिटिसन तरिकाले नगर्नु होला भनेर पनि मैले भन्न चाहेँ। अब यो मैले चाहिँ 10वटा बुँदा विद्यार्थी नानी बाबुहरूको लागि मैले भने। अब यसमा मैले भन्न खोजेको के हो भने अक्षरहरू राम्रा, कुनै पनि चिजहरू हामीले सामान अथवा केही चिज राम्रोसँग राखिएछ भने त्यसमा कति राम्रो देखिन्छ। अब तपाईँले त्यही कपडा लगाउँदाखेरि पनि तपाईँले प्रेस गरेको अथवा राम्रोसँग प्रेस गरेर चट्ट मिलाएर लाउनु भएको छ भने तपाईँको कति राम्रो देखिन्छ। त्यसैमा चाहिँ नि तपाईँले खुचमुचाएको या त्यसलाई चाहिँ नि एकदम प्रेसै नगरेको एकदम मोडेको भएर पनि त्यो कस्तो देखिन्छ तपाईँलाई विद्यार्थी नानीहरूले अनुभव गर्नु परेको कुरा हो। त्यो भएर अक्षर पनि हामीले लेख्दाखेरि एकदम राम्रोसँग नआत्तिकन भनेर मैले यो विद्यार्थी नानी बाबुहरूको लागि 10वटा बुँदा भने, त्यही किसिमले गर्नुहोला। कुनै पनि काम गर्दा सफा गर्दा गरेकोमा कति राम्रो देखिन्छ र त्यसैमा चाहिँ नि अब गजर र मजर गरेको हो भने त्यो कति नराम्रो देखिन्छ भनेर यसमा चाहिँ नि विद्यार्थी नानी बाबुहरूले एकदमै ध्यान दिएको हुनपर्छ र यसमा चाहिँ धेरै ध्यान दिनुपर्छ। र अक्षर यसमा चाहिँ नि राइटिङहरू सुधार्नको लागि मैले यो 10वटा बुँदा दिएँ। विद्यार्थी नानी बाबुहरूलाई धेरै यसले मद्दत गर्नेछ र सुधार्नु होला भनेर 10वटा बुँदा भने। र अलिकन मैले लेखाइको उसमा चाहिँ नि मैले अलिकन विद्यार्थी नानी बाबुहरूको लागि मैले यहाँ देखाउन चाहेँ। जस्तै अब यो मैले यहाँ देखाउन चाहेँ, जस्तै यो छ, अब यो यस्तो लाइन हुन्छ। अब यो लाइनमा मैले देखाउन चाहेँ। अब हजुर ट्यालेन्ट त हुनुहुन्छ, अब कसै कसैले लेख्दाखेरि यहाँबाट लेख्नुहुन्छ। जस्तै मैले यहाँ लेख्दै मेरो किताब भनेर लेख्दाखेरि, जस्तै मैले अब यहाँबाट मेरो भनेर लेख्दाखेरि मेरो यो भइहाल्यो, किताब भनेर लेख्दाखेरि यसरी किताब भनेर लेखियो। जस्तै यसबाट लेखियो गोला राम्रो एकदम चट्ट मिल्दो किसिमले, जस्तै मेरो किताबको बाटुलो अक्षर। अब यसमा यसरी लेखियो भनेपछि कसै कसैले फेरि कसरी लेख्नुहुन्छ, अब मेरो किताब भनेर लेख्दाखेरि अब यहाँबाट लेख्नुहुन्छ, जस्तै यसरी पनि लेख्नुहुन्छ मेरो, ल हेर्नु मेरो किताब यसरी लेख्नुहुन्छ। मैले यहाँ किताब अलिकन मिस्टेक भएछ, किताब भनेर लेख्दाखेरि यस्तो, ल हेर्नु अब यसरी पनि लेख्नुहुन्छ। अब यो माथिमा टच भएर लेखियो, यो चाहिँ नि बिच सेन्टरमा गएर लेखियो, माथि नै टच भयो, ल हेर्नु यो अब यो ठ्याक्कै सेन्टरमा लेखियो, ल हेर्नु। अब यसै गरी कसै कसैले लेख्नुहुन्छ तल, जस्तै मेरो किताब, ल हेर्नु यसरी पनि लेखियो। यसमा फेरि तल लाइन ठ्याक्कै तल टच गरेर लेखियो। त्यो भएर सेन्टरमा लेख्ने कि यसमा तल चाहिने, जस्तै यसरी लेख्ने कि यस्तरी लेख्ने, तर भरसक हामीले लेख्दाखेरि लेख्न त अब आफ्नो आफ्नो ढङ्गले लेख्नु भएको छ, त्यो ठिकै छ, तर चाहिँ नि माथिबाट लेख्दाखेरि अझ राम्रो हुन्छ। गोलोहरू लेख्दाखेरि जस्तै कै लेख्दाखेरि क लेख्दाखेरि गोलो तरिकाले जस्तै यस्तै गरेर लेख्नुभयो भने गोलो तरिकाले जस्तो किताबमा लेखिएको छ त्यस्तै किसिमले कुनै पनि अक्षरहरू सबै गोलो किसिमले लेख्नुभयो भने अब पेन पनि तपाईँको छोप्दाखेरि पनि एकदम हजुरले चाहिँ राम्रोसँग छोपेको हुनुपर्छ। छोप्दाखेरि पनि अब कसैले बिल्कुलै यहाँ छोपेर एकदमै निदा जस्तै गरेर लेख्नुहुन्छ, त्यस्तो पनि नगर्नु होला। ठिक्क तरिकाले आफ्नो लेभलमा मैले 10वटा बुँदा भनिदिएँ हजुरहरूको लागि। त्यही 10वटा बुँदाको आधारमा विद्यार्थी नानी भाइहरूले एकदम ठ्याक्क छोपेर यस्तो राम्रोसँग पेनहरू पनि धेरै फेरबदल नगर्नु होला। त्यसो भने फेरबदल गर्दाखेरि पनि अलिकन बानी पर्दैन, एउटै पेनले लेख्ने गरेको। र मैले 10वटा बुँदा भने त्यो 10वटा बुँदाले विद्यार्थी नानी बाबुहरूको लागि अक्षरमा चाहिँ सुधार ल्याउनको लागि धेरै महत्त्व दिनेछ भनेर मैले विद्यार्थी नानी बाबुहरूको लागि मात्रै नभएर धेरै यस्तो मेरो सन्देशैमूलक भिडियोहरू छन्। र मैले विद्यार्थी नानी बाबुहरूको लागि, किसानको लागि, कुनै बिजनेस गर्नको लागि भनेर भिन्दा भिन्दै किसिमको र त्यहाँ दक्ष गरेको किसानलाई एकदम अनुभव गरेको देखाएको छु र त्यसमा चाहिँ प्रत्यक्ष उहाँले कसरी गर्नुभयो र कसरी प्रफिट लिनुभयो भनेर पनि देखाएको छु। र मैले सन्देशमूलक हामी सबैमा चाहिँ किसान होस् कि जो होस् कि जगाउने, हामी सबैलाई जगाउने खालको भएर युट्युबमा अब हजुरले देख्नुभयो होला, धेरै भिडियोहरू देख्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको फ्लट किसिमको हुन्छ। अथवा कसैले अब गाई भैँसी पाले पनि एक दिनमा 1 लाख रुपियाँ कसरी कमाउने, करोड रुपियाँ कसरी कमाउने भनेर पनि हाले त्यस्तो वाहियात किसिमले। र त्यही भएर मैले यसमा चाहिँ नि मैले सन्देशमूलक एकदमै राम्रो र हाम्रो समाजमा एकदम जनचेतना जगाउने कसरी गर्ने भनेर घटनाहरू भएका के हो भनेर यथार्थ कुरो मैले ल्याउने भएको भएर यसमा चाहिँ त्यस्तै खालको मैले भिडियोहरू बनाउने गरेको छु। र मेरो युट्युब च्यानलमा गएर हजुरले हेर्नुहोला, मैले हजुरलाई चाहिँ सन्देश दिने र हजुरमा चाहिँ एकदम जगाउने, केही न केही गर्नुपर्छ भनेर यस्ता खालका मैले सन्देशमूलक भिडियोहरू ल्याएको छु र बनाएको छु। र भिडियो मन परे लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। त्यही भएर हजुरलाई चाहिँ नि मैले भन्न खोजेको यसमा चाहिँ नि विद्यार्थी नानी बाबुहरूको लागि यो अहिले मैले भनेको बुँदाले चाहिँ नि विद्यार्थी नानी बाबुहरूलाई यसलाई धेरै महत्त्व फाइदा दिनेछ र कोसिस गर्नुहोला। र अक्षर राइटिङ बनाउनमा पनि एकदमै राम्रो बनाउनुपर्छ र कोसिस गर्नुपर्छ। तपाईँको अक्षरै राम्रो छैन, राइटिङै राम्रो छैन अरे भने गुरुले चाहिँ नि तपाईँको कपीहरू चेक गर्दाखेरि पनि यस्तो विद्यार्थीको राइटिङ कसरी मैले चेक गरौँ भनेर उनको चाहिँ नि असरै अर्को किसिमको हुन्छ। तपाईँको अक्षर सफा छ, राम्रो छ, गोलो छ अरे भने गुरुको पनि चाहिँ ध्यान चाहिँ एकदम राम्रोसँग खुसियाली तरिकाले माइन्ड पनि त्यही किसिमले जान्छ र नम्बर पनि राम्रो तपाईँको मार्क्स आउन सक्छ भनेर र यसमा मैले त्यही भन्न चाहेँ। र यसै गरी अब यो मैले यो भिडियोबाट हजुरले चाहिँ विद्यार्थी नानी बाबुहरूलाई चाहिँ धेरै फाइदा हुनेछ र यो एकदम एकदम कोसिस गर्नुहोला र सिकिसकेपछि तपाईँले चाहिँ नि विद्यार्थी नानी बाबु आफ्नो कसैले जानेको उहाँहरूलाई पनि सिकाउनु होला र बताउनु होला भनेर चाहिँ नि मैले सन्देशमूलक यो भिडियो बनाउन खोजेको। हस् त यसै गरी फेरि मैले अर्को सन्देशमूलक भिडियो ल्याउने छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।